साधुवाद। 10 करोड वज्र गुरु मन्त्र जप पूजा अनुष्ठान तथा विश्व शान्ति पूजा, यो 18औं वज्रगुरु जप पूजा कार्यक्रमका परम पूजनीय गुरुवरहरू, भिक्षु भिक्षुणीहरू, उपासक उपासिकाहरू, आदरणीय यस प्रदेश तथा स्थानीय सरकारमा आबद्ध रहनुभएका व्यक्तित्वहरू, पत्रकार मित्रहरू, सुरक्षा कर्मीमा खटिनुभएका प्रहरी मित्रहरू, स्वयंसेवक युवा भाइ बहिनीहरू, आज चैत्र 25 गते शुक्ल दशमीको पुण्य दिन वज्रगुरु मन्त्र जप पूजा अनुष्ठान। आजको शुक्ल दशमी गुरु रिम्पोछे पद्मसम्भवको विशेष पुण्यतिथि अनुकूलता आज बिहान यस टुँडिखेलको प्राङ्गणमा अष्टकाय वज्रगुरुको पद्मसम्भवको नृत्य हामीले दर्शन गर्ने सौभाग्य प्राप्त भयो र कार्यतालिका अनुसार अहिले धर्म शिक्षण कार्यक्रममा सधैँको झैँ यहाँहरू सबैजनाले बोधिचित्तको भाव मनमा प्रकट गरेर यो दुःखको संसारमा सम्पूर्ण मातारूपी प्राणीहरू दुःखको भावचक्रबाट मुक्त भएर बुद्धको तत्त्वज्ञानलाई प्राप्त गराउनको निमित्त धम्मदेशना श्रवण गर्दछु भन्ने बोधिचित्तको सङ्कल्प मनमा प्रकट गरेर धर्म श्रवण गरिदिनुहोला। आजको विषयवस्तु यो जीवनदेखि अर्को जीवनसम्मको यात्रा, मृत्यु पश्चातको संस्कारको विषयमा प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूको हातमा यो पर्चा पाउनुभएको छ भने आज यसै विषयमा रहेर मैले व्याख्या गर्ने प्रयास गर्नेछु। यो मृत्यु पश्चातको यात्रा, यो जीवनदेखि मृत्यु र मृत्यु पश्चातको परलोकको यात्राको विषयमा चर्चा गर्नुपर्दा भर्दो अन्तर्भावको बारेमा चर्चा गर्नुपर्ने हुन्छ। अन्तर्भावको विषयमा धेरै गहिरो र गम्भीर विषय भएको हुनाले संक्षिप्तमा धर्मगुरुहरूले व्याख्या गर्दै आउनुभएको, अनुवाद गरेर प्रकाशन भएको केही ग्रन्थहरूबाट टिप्पणी गरेर मैले सानो पर्चा यहाँ तयार पारेको छु। यो पर्चा चाहिँ मेरो रचना चाहिँ होइन, मैले हाम्रो सद्गुरुहरूले नेपाली अनुवाद गर्नुभएको र भर्दो थ्योडल ग्रन्थमा उल्लेखित भएको केही बुँदाहरूलाई टिप्पणी गरेर प्रकाशन गरेको सानो पर्चा मात्रै हो। अब यहाँहरूको हातमा यो पर्चा प्राप्त गर्नुभएको छ भने कृपया यहाँले हेर्न सक्नुहुन्छ र पर्चा प्राप्त भएको छैन भने पनि यहाँले सुनिदिनु हुन अनुरोध गर्न चाहन्छु। र गुम्बामा अध्ययन गर्ने, उच्च बौद्ध शिक्षा अध्ययन गर्नुहुने लामाहरू, भिक्षुहरूलाई, भिक्षुणीहरूलाई धेरै चर्चा गरिरहनु पर्ने आवश्यकता पर्दैन, उहाँहरूलाई कुनै नयाँ नौलो विषय रहेन। तर पृथकजनहरू, गृहस्थी भक्तजनहरूको लागि चाहिँ महत्त्वपूर्ण हुन सक्छ यो पर्चा र यो धर्मदेशना। अब यहाँहरूले यो पर्चातिर ध्यान दिनुहोला। नमो गुरु बुद्ध धर्म सङ्घाय, भर्दो थ्योटल छेम्बो अन्तर्भाव श्रवण महाविमुक्ति र मृत्यु संस्कार विषयमा छोटो चर्चा। यो जन्मदेखि मृत्यु नभइन्जेलको अवधिलाई हामीले यो जीवन यात्रा भनेर बुझिन्छौँ। यो जीवन यात्राको विषयलाई मात्रै नभइकन भर्दोको विषय नै यो छोटो भर्दोभित्र सम्पूर्ण जीवन यात्राहरू समेटिने भएको हुनाले यसै बुँदामा रहेर यहाँ प्रस्तुत गर्दछ। सामान्यतया भर्दो भन्नाले मध्यमकाललाई बुझिन्छ। कुनै पनि कार्यको सुरुवात भई समाप्त नभइन्जेलको अवधि नै एक प्रकारको भर्दो हो। भर्दो भनेको भोट भाषाको शब्द हो।
जस्तै भोजन सेवनको सुरुवात गरी समाप्त नभएसम्मको अवधि पनि एक प्रकारको भर्दो हो। ध्यान साधनाको प्रारम्भ गरी विसर्जन नभइन्जेलको अवधि पनि एक प्रकारको भर्दो, यसलाई चाहिँ समाधि भर्दो भनेर भनिन्छ हामीले। यात्रामा प्रस्थान गरी गन्तव्यमा नपुगिन्जेलको अवधि पनि एक प्रकारको भर्दो। जस्तै तपाईँ काठमाडौँबाट हवाई जहाजमा चढेर तपाईँ दिल्ली जानुभयो भने काठमाडौँबाट फ्लाइट चढेर दिल्लीमा चाहिँ तपाईँ नपुगिन्जेलसम्मको त्यो यात्रा छ, त्यो एउटा भर्दो हो। सुतेर निद्राबाट नबिउजिन्जेलको अवधि पनि भर्दो हो, यसलाई चाहिँ सपना भर्दो भनेर भन्ने गर्दछ। जन्मेर मृत्यु नभइन्जेलको जिन्दगी पनि भर्दो, नभइन्जेल ल भन्ने छुट्टै चाहिँ पनि भर्दो हो। यो चाहिँ जन्म स्थान भर्दो, रङसिन केनेगी भर्दो भने जन्म भइसकेपछि मृत्यु नभइन्जेलको अवधिलाई एक प्रकारको जीवन हामी भर्दो। भर्दो भोट भाषाको शब्द हो। भर भनेको बीच, दो भनेको अवस्था, बीच अवस्था अथवा मध्यमकाल। भगवान बुद्धले धर्म प्रवचन गर्नुहुँदा श्रोताहरूको मति क्षमतालाई मध्यनजर गरी धर्मदेशना दिनु भएको थियो। त्यसैले गर्दा भगवान बुद्धको उपदेशहरू देशकाल र परिस्थिति अनुकूल फरक फरक विषय र शैलीहरूमा पाइन्छ। भर्दो अन्तर्भव विषयमा भगवान बुद्धले अभिधर्म पिटकको केही बुँदाहरू र वज्रयानी तन्त्रहरूमा भर्दो विषयमा व्यापक धर्मदेशना दिनुभएको पाइन्छ।